कृषि कार्यक्रम।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई न्युज नेपाल टेलिभिजन एचडीको कार्यक्रम कृषिमा। कृषि निर्देशनालय गण्डकी प्रदेश पोखरा र न्युज नेपाल टेलिभिजनको संयुक्त समन्वयमा संयुक्त यो पहलमा कार्यक्रम कृषिमा हामी उपस्थित छौँ। म सुशील नेपाली र क्यामेरामा अजय खत्रीको समसाथमा। कृषि प्रधान देश, कृषि मूलश्च जीवन। साँच्चै नै भन्यो भने परापूर्वकालदेखि नै हाम्रा बाजे बजैहरूले, हाम्रा पूर्वजहरूले कृषि पेसा गर्दै आइरहनु भएको छ। तर विडम्बनाको कुरो पछिल्लो क्रममा आउँदाखेरि कृषि पेसा धराशायी हुँदै गइरहेको अवस्था परिसकेको छ र तथ्याङ्कको हिसाबमा पनि कृषि पेसा गरेर निर्भर रहने व्यक्ति विशेष र जनताहरू कमै मात्रामा हामीले देखेका छौँ। आज आएर रेमिट्यान्सको देश र रेमिट्यान्सको हिसाबमा भर पर्नु परेको आधारित एउटा तथ्यले पनि बताइरहेको छ। र समयमा नै कृषि प्रधान देश भनेर चाहिँ हामीले कृषक र किसानलाई चाहिँ सम्बोधन गर्न सकिएन भने हाम्रो देशको कृषि पेसा विलिन हुँदै जाने र कृषकहरू जनताहरू एकपछि अर्को गर्दै विदेशिने क्रम जारी नै छ। यो हिसाबलाई मध्यनजर गर्दै हामी न्युज नेपाल टेलिभिजन परिवार यति बेला पर्वत जिल्लाको यो जलजला बजार मारे जुन एकमा आएर हामीले यो कुराकानी गर्दैछौँ। यहाँलाई एउटा कुराकानी गर्नुपर्दाको अवस्थामा चाहिँ हामीले सुन्तला खेती र सुन्तला खेतीका लागि जमिन भिरालो हुनुपर्ने, ओसिलो हुनुपर्ने र माटो उत्कृष्ट हुनुपर्ने अवस्था रहेको छ। तर यो ठाउँलाई यति साह्रो प्रकृतिले पनि दिएको छ कि यहाँका कृषकहरूलाई झन्डै 700 रोपनी जग्गामा चाहिँ यहाँका कृषकहरू चाहिँ सुन्तला खेती गरेर मनज्ञ आम्दानी गर्दै एउटा कृषि पेसालाई चाहिँ प्रवर्धन गर्नमा अगाडि बढिरहेको भन्ने खबर हामीले पायौँ र आज हामी यही स्थानमा आएर यो रिपोर्टिङलाई प्रस्तुत गरेका छौँ। सामान्यतया 700 देखि 1300 मिटरको उचाइमा रहने र त्यहाँको त्यो माटो र त्यो जमिन सुन्तला खेतीका लागि योग्य हुने भनिए तापनि यहाँनिर 700 माथिको जमिनमा नै यो सुन्तला देखिरहनु भएको छ। मेरो पृष्ठभूमिमा हामी आउँदै गर्दाखेरिको अवस्थामा हामीले खाँदै चाख्दै र कार्यक्रम गर्दै गरिराखेका छौँ। आउनुहोस्, यसै सम्बन्धी यो वास्तवमा के हो त र सरकारको ध्यान यहाँ गएको छ कि छैन र अब आउने कृषकहरूलाई चाहिँ सुन्तला खेती योग्य गर्नका लागि, खेती बनाउनका लागि, कृषि योग्य बनाउनका लागि के गर्नुपर्छ भन्ने यावत प्रश्नहरूसँग हामी लिएर आएका छौँ। यहाँका स्थानीय र यहाँका जुन कृषकहरूसँग चाहिँ हामी कुराकानी क्रमलाई अगाडि बढाउँछौँ। हामी पर्वत जिल्लामा छौँ यति बेला र पर्वत जिल्लाको जलजला गाउँपालिका एक मासखर्क जुन सुन्तला उत्पादन क्षेत्रमा निकै नै उत्कृष्ट मानिएको छ। हामीले यसरी रिपोर्टिङ गरिरहँदाको अवस्थामा मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ लटरम्मै सुन्तला फलिरहेको छ र बजारमारे सुन्तला उत्पादन सहकारीका अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। जगत खत्री हुनुहुन्छ मसँग, जगत बहादुर खत्रीजी हुनुहुन्छ। यो यति उत्कृष्ट कसरी भइराखेको छ र सरकारी निकायले हेर्ने दृष्टिकोण यहाँ चाहिँ कस्तो छ भन्ने कुरामा हामी उहाँकै मुखारबिन्दुबाट केही कुराहरू लिन खोजिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सर।
अब यो सुन्तला उत्पादन क्षेत्र जुन क्षेत्रफल, इतिहास होइन, अपेक्षित उत्पादन र एक बोट बराबर सरदर उत्पादन कति चाहिँ भइरहेको छ अहिलेको क्रममा, यहाँबाट प्रसङ्ग सुरु गरौँ पहिला।
हजुर सर, यहाँ लगभग उत्पादन त प्रत्येक बोटबाट हामीले नभएर कि एकमुष्ट जोग्छौँ सर हामीले होइन। सरदरमा एउटा बोटबाट 450 किलोसम्म आउँछ ठुलो बोटमा भने, सानो बोटमा 40 किलो 50 किलोसम्म आउँछ सर।
450 कुरा गर्नुभयो एउटा बोटबाट।
हजुर, 40-50 किलो आउने बोटको सरदरमा हाम्रो अलि टिपाइ कम पछि हुने भएको हुनाले र हाम्रो मूल्य अलि महँगो छ, मूल्य अलि बढी हुनाले 140-50सम्म बेच्छौँ होइन। अहिले त हामीले भर्खर 150मा बेचिराखेका छौँ र हाम्रो अनि अरू सुन्तला बार्किङ भइरहेको छ, व्यापारीसँग 170 180मा पनि हाम्रो जाने सल्लाह भइरहेको छ। अब त्यो टिप्ने क्रममा पछि कति हुन्छ मूल्य त्यही बेला थाहा हुन्छ सर। अहिले ठिकै छ।
भन्नुभयो यहाँले 140 भन्दा माथिबाट बेचिरहनु भएको छ किलोको प्रति केजीको भन्नुभयो। त्यो चाहिँ बजारीकरणका लागि अलिकति बाटो पनि अप्ठ्यारोको स्थिति रहेछ, पूर्ण रूपमा चाहिँ बाटो नबनेको अवस्था रहेको छ। बजारीकरणको लागि अवस्था कस्तो छ, कसरी गरिरहनु भएको छ?
यहाँ किसानहरूले उत्पादनमा वृद्धि मात्रै गरियो, हामीले उत्पादन गरियो। उत्पादन गरेको माललाई हामीले सहज किसिममा वातावरणमा बजारीकरण गर्न एकदम अप्ठ्यारो छ, गर्न गएका अलिक अप्ठ्यारो अवस्था आएको छ र यसको मुख्य बाटोको नि समस्या छ हामीलाई। र किनभने हामीमा यहाँ सुन्तला उत्पादन भएको किसानको यदि बाटो सहिलो हुने भने प्रति किलोमा 5-10 रुपियाँ जाने यहाँ हामीले मूल्य अझ बढी पाउँथ्यौँ।
किन यहाँबाट 1 किलो सुन्तला पोखरा काठमाडौँ लाँदाखेरि 1 केजी सुन्तलामा लगभग लगभग ढुवानी 20 रुपियाँ खर्च हुन्छ। त्यो ढुवानी 20 रुपियाँ लाग्ने भएको हुनाले त्यो ढुवानीलाई बचाउन सकिन्थ्यो भने हाम्रो सुन्तला मूल्य अझ वृद्धि हुन्थ्यो। र बाटोको लागि अत्यन्त समस्या छ। बाटोलाई पनि बेला बेलामा कार्यक्रमहरू नआएका पनि हुन्, आएका पनि हुन्, आएर पनि त्यसलाई खास सम्पन्न हुन सकेन। र हाम्रो मैले भनिहालेँ कि 74-75मा यो बाटोलाई 23-22 करोड जाने पिच गर्ने किसिमको कार्यक्रम परेको थियो। पछि आएर त्यो पैसा पनि अब कता गयो, अब त्यो अब राष्ट्रिय अब नेपाल सरकारको निकायबाटै पैसा अब यहाँ आउन सकेन। र त्यसपछि फेरि आएर अर्को वर्ष 8 करोड परेको थियो। 8 करोडबाट पनि हामीले केही भागमा केही काम गरेको, त्यसले केही सहज बनाएको छ र तर त्यो काम पनि पुऱ्याउन सकिएन। 2 करोडको पैसा फ्रिज भयो र त्यसपछि 2 वर्षसम्म बाटोमा पैसा परेन। त्यो बाटोमा पैसा नपर्नाले हामी एकदम पीडित छौँ। र किनभने हामी यहाँबाट बजारमा लानलाई एकदम नजिकको बाटो भनेको जम्मा 5 किलोमिटर बाटो यहाँबाट पर्छ भने हाम्रो वडा कार्यालय माथि गाउँमा पर्छ। वडा कार्यालयबाट 7 किलोमिटर बाटो पार गर्नु भने हाम्रो म्याग्दीको सदरमुकाम बेनीमा पुगिन्छ। यदि यो बाटो सफल हुने हो भने हाम्रो सुन्तला उत्पादनमा अझ जाने यहाँको मान्छेलाई हौसला हुन्थ्यो, मूल्य वृद्धि हुन्थ्यो, किसानलाई अनि अलिकति आफूले सोचेभन्दा बढी पैसा पारेपछि मान्छे आफै आफू जाने काममा बढी आकर्षित हुन्थे।
आकर्षित हुन्छ।
हजुर,
यो क्षेत्रफल कति छ यहाँ? धेरै पनि हामीले देखिरहेका छौँ। यसको धेरै हामीले देखिरहेको क्रममा तपाईँ लगायतका यहाँ अन्य कृषकहरूको क्षेत्रफल जुन सुन्तला यहाँ उत्पादन गर्नुभएको छ नि तपाईँले, यसको क्षेत्रफलको कुनै तथ्याङ्क आँकडा छ तपाईँसँग?
मैले मोटामोटी छ सर, खास त्यस्तो ट्याक्कै मिल्न नमिल्ला होइन। हाम्रो यो बाँसको जलजल साबिक बाँसको गाविस थियो, पछि यहाँ जलजला गाउँपालिका वार्ड नम्बर 1 बाँसको भनिन्छ। र बाँसकादेखि एक साबिक बाँसको गाविसमा 4500 रोपनी जग्गा यहाँ जग्गा छ।
यो व्यक्तिगतको
यो सामी व्यक्तिको सब व्यक्तिको हामी 265 घरधुरी छौँ। हामी यहाँ 265 घरधुरीको लगभग लगभग 4500 रोपनी जग्गा छ। र 4500 जग्गा मध्येमा जग्गा धेरैमा सुन्तला खेती गरिएको छ। त्यसमा 60-70 को जो जाने रोपनी जग्गा अलि माथि छ, त्यहाँ चाहिँ किबी खेती गर्नुहुन्छ, त्यहाँ सुन्तला खेती गर्नुहुन्न। र अरू जग्गामा सुन्तला लागेको छ र एका दुई ठाउँमा अझ सुन्तला विस्तार गर्नुपर्ने बाध्य काम बाँकी छ। र त्यो सबै क्षेत्रफल ओगटियो भने यहाँ बाँसको लागि हामी साँच्चै धनी राम्रो राम्रो एउटा बस्ती भनेर हामी मान्छौँ, चिन्छौँ। किनभनेपछि प्रत्येक घरमा अब केही न केही आम्दानी गरेको छ हामीले। धान कोदो मकै गर्नुभन्दा यो फलफुल नगदी बालीबाट केही नाफा हुने हुनाले यसमा जाने राम्रो छ सर।
यहाँले भर्खर ल्याउनु भयो होइन, अब फलफुल खेतीमा चाहिँ राम्रो छ नगदे बाली भन्दाको कुराकानी गर्नुभयो यहाँले होइन।
हजुर हजुर।
यो यति साह्रो राम्रो उत्कृष्ट हुनुमा होइन, सुन्तलाले त अलिकति ओसिलो जमिन खोज्ने होइन, अब यो अलिकति हाम्रो मुस्ताङ जिल्लाको आसपासमा, त्यसपछि आएर साङ्जामा चाहिँ अधिकांश र तनहुँमा पनि हामीले भएको पाउँछौँ, तनहुँको बन्दीपुरमा पनि। तर यहाँनिर यति उत्कृष्ट हुनुको कारण चाहिँ के, जमिनमा खास त्यस्तो के छ, यसको किनै राज कारण?
यसमा खास गरी सुन्तलालाई चाहिने जुन माटो कमेरो माटो मिसेको चिस्यान माटो भएको जग्गा उसले बढी मन पार्ने छ र उत्तर मुखडा फर्किएको जग्गा र हिमालको हावा, टक्क हिमालको हावा आउने ठाउँ धेरै चाहिने छ। र त्यो हुनाले र फेरि उचाइको हिसाबले 700 मिटरदेखि लिएर 1300 मिटरमा सायद राम्रो हुने, त्यसभन्दा अगाडि 1500-1600 मिटरमा नि उचाइमा त हुँदा हुने, तर कम हुने हुनाले र अहिले जहाँ हामी ट्याक्कै बसेका छौँ यो चाहिँ 1330 मिटर उचाइमा छौँ हामी अहिले बसेको छ जग्गा। यो ट्याक्कै भौगोलिक वातावरण मिलेको र यहाँ चाहिँ त्यो उचाइ पनि मिलेको हुनाले यहाँ निकै राम्रो सुन्तला हुन्छ। यो सुन्तला अनि अहिले हामीले जस नेपालमा अहिले यही राम्रो भएको हुनाले नै यो के अरे बाँसका जात भनेर नामकरण पनि गरेको छ। जस उत्पादन राम्रो छ, यहाँ वातावरण ठिक छ सर।
यो के छ सुन्तलाको प्रजातिको कुरा गरौँ न अब चाहिँ, कुन प्रजातिको सुन्तला विशेषतः यहाँनिर तपाईँहरू फलाउनुहुन्छ?
हामीले यहाँ लोकल सुन्तला हामीले बिजु बेर्ना प्रयोग गर्छौँ र हामीले जाने मैले जाने आजभन्दा 30 वर्ष अगाडिको कुरा सम्झना आउँछ। लुम्ले काँडेबाट यहाँको बिरुवा लगेर लुम्ले काँडेबाट बिउ उत्पादन बिउ बनाएर हाम्रो यहाँ किसानहरूले बोकेर भुइँ लुम्लीबाट बोकेर ल्याएका तिनै बोटहरू यो हामीले लागेको बोट तिनै बोट हुन्। र त्यो बोटको यो बिउ फेरि यहीँबाट लगेर यहीँबाट लुम्ले लगेर लुम्लीबाट बिउ उत्पादन गराएर बिजु बनाएर फेरि यहाँ किसान गएर बोकेर ल्याएर यहाँ ल्याएर तिनै बिरुवा लगाएको छ। यो लोकलै हो, यो कहीँबाट आएको जस्तो मान्दैन। पहिला त एक ठाउँ पक्कै आयो होला होइन, मैले थाहा पनि जस्तो कि अब 80-90 वर्ष पुराना बोटको पनि इतिहास पनि छ, ती बोट पनि यहीँकै हुन्, ल्याएको होइन र तिनै बोटबाट नै पछि बिउ निकाल्दै यहाँ विस्तार गरेको।
अब के छ सहयोग प्रदान गर्ने निकायहरू के कति छन् यहाँलाई चाहिँ होइन? अहिले प्रदेश सरकार, स्थानीय सरकार पनि तपाईँहरूको हाम्रो नजिकै रहिरहेको छ, उहाँहरूबाट सहयोगको कुराहरू होइन, यहाँलाई चाहिँ प्राविधिक रूपमा चाहिँ तालिम र प्रशिक्षणको कुराहरू र रकमहरू प्राप्त गर्नुभएको छ कि छैन सहयोग र अनुदान बापत?
अनुदान बाबत सहयोग पाएको छौँ, पाएको हुनुपर्छ होइन, किनभने हामीले ज्ञान केन्द्र पर्वतबाट धेरै राम्रो सपोर्ट पाइयो। आजभन्दा 10 वर्ष पहिलादेखि नै ज्ञान केन्द्रबाट राम्रो किसिमको यो बगैँचा सुदृढीकरण लिएर व्यवस्थापन सम्बन्धी अब सबै तालिम र अनि जाने त्यसपछि चाहिने सबै सुविधाहरू पाएको थियौँ हामीले र बेला बेलामा आर्थिक सहयोग अनुदान पनि पाएको थियौँ हामीले। र अनुदान मध्येमा हामीले पहिलोपटक जाने प्याकेटबाट पोखराबाट प्याकेटबाट 10 लाख रुपियाँ अनुदान पाएको थियौँ हामीले हाम्रो सहकारीलाई र 10 लाखबाट हामीले यहाँ ल्याएर 33 जना सदस्य थियौँ त्यति बेला। प्रत्येक घरमा भर्खर सुधार बनाइयो हामीले, प्रत्येक एक घर एक भर्खर सुधार गर्नुपर्छ त्यो गराइयो। र पानी जम्मा गर्न लागि फेरि के पानी अलिक स्रोत कम भएको हुनाले प्रत्येकले पानी जम्मा गर्ने ट्याङ्की एक कुन्टे हजार हजार लिटरको ट्याङ्की जम्मा गरियो र त्यसै अनुसार पाइप वितरण गरियो र तिनीहरूलाई तालिम दिइयो र बोटमा निलो तुथो र चुना लाउने जुन चाहिने एउटा परम्परा बसाल्नुपर्छ भन्ने किसिमले त्यहाँ सुरु गरेको थियो भने अर्को साल 2 वर्षपछि फेरि आएर यो चाहिने मूल्य श्रृङ्खला कार्यक्रम अन्तर्गत हाम्रो जाने कुसमा गाउँ के अरे ज्ञान केन्द्रबाट 50 लाख रुपियाँ अनुदान पाइएको थियो। 50 लाख रुपियाँ अनुदान ल्याएपछि हामीले समुदायले बेहोरेर झन्डै हामीले 1 करोडको काम गरेका थियौँ। त्यो 1 करोडको काम गर्ने प्रत्येक बस्ती बस्तीमा ठाउँ ठाउँमा गयो भने पोखरी देख्छौँ हामीले, अनि प्रत्येक घरमा भर्याङ देख्छौँ हामीले, तराजु देख्छौँ, सबले हामीले ट्याङ्की हिल ट्याङ्की बाँड्यौँ हामीले। झन्डै 50 लाखमा 50 लाख नै हामीले जम्मा गरेर 1 करोडको कार्यक्रम गरेका थियौँ। त्यसपछि सबै सुन्तला खेती गर्नुपर्छ है, अनुदान पाइँदो रहेछ, काम गरी पाइन्छ भन्ने किसिमको हामीले किसानमा हौसला आयो, काम गरियो। त भइदियो के भने त्यसपछि बिचमा आएर फेरि 2 वर्ष के भयो भनेपछि हामीबाट त्यस्तो किसिमको सोचे अनुसारको अनुदान पाउन सकिएन र सकिएन।
हुन सकेन, अनुदान पाउन सकिएन।
र हाम्रो सामुदायिकमा एकदम थोरै होइन, थोरै भने अब किन यहाँ तिमीलाई धेरै दिइसक्यो पाइसक्यो, तिम्रो आफै गर्नुपर्छ भन्ने किसिमको कुरा आएको हुनाले र यहाँ किसानहरूले आफै गर्नुपर्छ भने हामी एकदम जागरुक छौँ, गरिराखेका छौँ। र अहिले आएर हाम्रो जाने समस्याको बारेमा भन्दाखेरि सबभन्दा बजारीकरण समस्या छ र तालिमको व्यवस्थापन, तालिमको कस्तो हुन्छ भने एउटा तालिम सिकेर गयो, अर्को तालिम जाने पुनर्ताजगी गर्नुपर्ने छ, बिचमा तालिमको व्यवस्था पनि कम भएको छ। र त्यसपछि किसानलाई चाहिएको यानि अब औजारहरू जस्तो हामीलाई रेती चाहिन्छ, करौती चाहिन्छ, त्यसपछि कैँची चाहिन्छ होइन, फुट स्प्रे चाहिन्छ, सानो स्प्रे चाहिन्छ। यो कुरा के किसानले आम्दानी हुँदै हुँदै पनि अर्कोले दिएपछि करलाई काम गरिनु छ, आफैले गरेर मान्छे अलिकति हिचकिचाउने भएको हुनाले अलिकति त्यो सामग्रीलाई फेरि उपलब्ध गराएपछि 50% समुदायले बिहोरेर काम गर्नु भए राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ सर।
यतिका धेरै यहाँले चाहिँ लगभग 450 यो चाहिँ होइन क्षेत्रफलको हेक्टर भन्नुभयो कि चाहिँ रोपनीमा गर्नुभएको छ र यहाँले भन्नुभयो बजारको पनि केही समस्या, केही चाहिँ सहजता पनि बताउनु भयो।
रोपनी सर।
अब अझै चाहिँ यसलाई उत्पादनलाई बढाउनको लागि होइन, यो सुन्तला खेतीलाई र कृषकलाई पनि उत्साह बाँड्नको लागि अब तपाईँ अध्यक्षको हैसियतले चाहिँ कस्तो खालको रणनीति र कस्तो खालको चुनौतीलाई र कस्तो खालको समस्यालाई चाहिँ समाधान गर्न सकियो भने अझै चाहिँ हामीले सुन्तला खेतीलाई चाहिँ उत्पादन बढाएर नगदमा चाहिँ परिणत गर्न सक्छौँ र अझै चाहिँ कृषकहरूलाई चाहिँ सक्रिय राख्न सकिन्छ जस्तो लाग्छ।
हामीले अब यो सबै किसानले अब हाम्रो समूह छ, समूहबाट गर्दाखेरि मेरो सोचमा के छ भने यो बाँसका जाने जति पनि किसान छन् आत्मनिर्भर हुनु पऱ्यो, आफ्नो बाँझ जग्गा नराखौँ, जग्गाभरिमा सुन्तला लगाउँ भन्ने हाम्रो अभियान छ। र त्यस अन्तर्गत हामीले लक्ष्य के भनेपछि जसको जग्गा बाँझो छ त्यसलाई जाने बिरुवा लगाउने, यो वर्ष जाने लगभग सहकारीबाट जाने बिरुवा र निःशुल्क बिरुवा वितरण गरेर, लोकल बिरुवा वितरण गरेर सब प्रत्येकलाई लगाउने, अनिवार्य लगाउने भन्ने किसिमको हाम्रो एउटा योजना छ भने अब आएर जाने छिटै ज्ञान केन्द्रसँग समन्वय गरेर पहिलो चरणको तालिम पनि व्यवस्था गरेर तालिम गराएर त्यही तालिम अनुसारको जाने किसानले परिचालन गर्ने किसिमले लक्ष्य राखेका छौँ।
किसान र कृषकको कुराकानी गर्नुपर्दा कति किसानहरू चाहिँ नि सुन्तला चाहिँ खेतीमा उत्पादनमा चाहिँ सहकारीको माध्यमबाट लागि परिरहनु भएको छ, कति त तथ्याङ्गत सङ्ख्यागत हिसाबले भन्नुपर्दा?
हजुर, हाम्रो भनिहाल्छ, हाम्रो गाउँभरि हाम्रो वडाभरि 265 घर छ।
265 घर
265 मध्येमा हामी 49 जना जाने सहकारीमा आबद्ध छौँ। सहकारीमा 49 जना सहकारी मध्येमा 49 जनाको 778 रोपनी जग्गा हाम्रो छ। म सहकारीको त म टाटासँग राखेको छु। 768 रोपनी मध्येमा 70 रोपनी जग्गा बाँझो लगाइएको छैन र त्यो पनि यो वर्ष लगाउने लक्ष्य हाम्रो छ। र ती उत्पादन भएको किसानहरूको सुन्तलाको मूल्य राम्रै छ र सरदरमा तिनीहरूले बेच्ने क्रममा पछि बेच्ने क्रममा उनीहरूले अब सबैले आफ्नो आफ्नो सुन्तलाबाट जस सन्तुष्ट छन् सर पारे अनुसार होइन। र किनभने पोहोर पनि हाम्रो सहकारीले झन्डै जाने हाम्रो 15 करोड पारेको थियौँ हामीले, के 11 करोड पारेको थियौँ हामीले भने बाहिरबाट छुट्टै भयो। अब हामी सहकारीबाट धेरै पारेको थियौँ हामीले पोहोर पनि, किन हाम्रो जाने अर्थ जानु भए पनि वास्तवमा जो जसको किसानमा सुन्तला बढी छ त्यो त नि सहकारीमा आबद्ध भएका छौँ हामी। र पछि अरू आबद्ध नभएको मान्छेको एक दुई रोपनी एक दुई रोपनी छ, उहाँको थोरै छ, उहाँहरू आउनुभएको छैन। एका दुई किसान धेरै पनि छ, उहाँहरूको पनि अरू समूह छ, किसान समूह छ, कृषक समूह बनाउनु हुन्छ, उहाँहरू पनि काम गरिराख्नु भएको छ। र हाम्रो सहकारीबाट जो 500 712 रोपनी जग्गामा सुन्तला छ, बाँकी लगाउनु पर्ने बाँकी छ। र यो वर्षदेखि हामीले सुन्तला लागि यो ग्रेडिङ गर्ने मेसिन ल्याउने भन्ने सोच पनि छ हामी। र फुड स्प्रे अहिले पनि हामी सम्झौता भएको छ, कृषि ज्ञान केन्द्रबाट हाम्रो समझदारी भएको केही कार्यक्रमबाट परिरहेको छ, पऱ्यो भने फेरि तराजु नपुग भर्याङ होइन, अब हिलटेक अनि सिँचाइको लागि व्यवस्था गराएर सबैले सुन्तलै खेती गर्नुपर्छ भन्ने हामीलाई जाने त्यसलाई जाने लक्ष्य राखेका छौँ।
अन्तिममा अब अहिले तीन तहको सरकार, सङ्घीय सरकार, त्यसपछि आएर प्रदेश सरकार र स्थानीय सरकार रहेको छ। अब कस्तो खालको नीति, कस्तो खालको संस्था बनाइदियो भने तपाईँहरू जस्तो चाहिँ होइन सक्रिय र क्रियाशील कृषकलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब के छ अन्तिम चरणमा चाहिँ के अपेक्षा?
हाम्रो तिनै तहको भन्दैमा हाम्रो सङ्घीय तहबाट हाम्रो अहिलेसम्म सहयोग पनि भएको छैन, सहयोग गरेर राम्रो हुन्थ्यो सङ्घीय सरकारले। र स्थानीय र के अरे प्रदेश सरकारले पनि भर्खर अलि सुरु भएको छ, अलि भर्खरै अब यताउता परिदर्शन केही गर्नुपर्छ, तपाईँ जागरुक हुनुहोस्, तपाईँ यहाँ आउनुहोस्, हामीसँग झगझगाउनु, तपाईँलाई सहयोग गर्छौँ भन्ने कुरा आइरहेको छ। र प्रदेशबाट केही सहयोग पनि पाइरहेको छ हामीहरूले, प्रदेशबाट क्षेत्रीयबाट। र त्यस्तै स्थानीय तहको भन्ने कस्तो भने स्थानीय तहको अब भन्दाखेरि बजेट छैन, थोरै आउँछ, बजेट पुग्दैन, तपाईँहरूले गरिराख्नुपर्छ। स्थानीय तहबाट सामान्यतया अलिअलि मौखिक सहयोग भइन्छ, खास वास्तवमा हामी त्यस्तो सहयोग पाएका छैनौँ सर, किनभने प्रदेश सरकारले नै ज्ञान केन्द्र मार्फत नै हामीले केही सहयोग पाएर यो गाउँपालिका यस्ताबाट त्यति अपेक्षा अनुसार सहयोग पाएका छैन अहिलेसम्म।
अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ र यसलाई अझै बजारीकरण गर्न सकिन्छ, अझ व्यावसायिक हिसाबले चाहिँ नि होइन यहाँ फलाउनु भएको सुन्तलालाई चाहिँ बजारसम्म लानको लागि सहज गर्न सकिन्छ, तपाईँको अपेक्षा के?
मेरो अपेक्षामा त किसानलाई प्रोत्साहनको व्यवस्था गरिदिएमा अझ राम्रो हुन्थ्यो, किन किसानले प्रोत्साहन उत्पादन अनुसारमा उसले खेती गरे बाबतमा केही प्रोत्साहन, त्यसलाई केही थोरै भए पनि प्रोत्साहन बाबत कार्यक्रम ल्याइदिनु भए सबै मान्छे आएको जागरुक हुन्थे। र प्रोत्साहन अनुसार किसानहरूलाई भने प्रत्येकको डाटा लिएर, प्रत्येक घर परिवारको डाटा लिएर, त्यसको जाने क्षेत्रफल लिएर कति जग्गामा लगाएको छ, कति लगाएको छैन, लगाउनलाई के के गर्नुपर्छ र त्यसरी अनुदानबाट हुन्छ कि अथवा ऊ आफै खटेर हुन्छ कि, त्यो सबै चाहिँ तथ्याङ्क लिएर काम गर्नु पाए राम्रो हुन्थ्यो। किनभने जग्गा तथ्याङ्कमा अब 5 रोपनी छ, अब लगाउनु पर्ने, अब हामीले काम गर्ने 7 रोपनी लेखेको खोजे त भएन, तथ्याङ्क अनुसार काम गर्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, मैले अन्तिममा यो चाहिँ यो अहिले हाम्रो जुन हेरिराख्नु भएको सम्पूर्ण नेपालका सबै श्रोताहरूलाई, दर्शकहरूलाई र सबैले आफ्नो गाउँमा जे जुन गाउँमा जे उत्पादन हुन सकिन्छ त्यही गरौँ। अब कृषिमा कृषि क्रान्ति गरौँ, कृषिमा बढी जोड दिउँ, आफै गऱ्यौँ भने निर्धक्कसँग आफ्नो जीवनयापन गर्न सकिन्छ भन्ने जाने र सबैमा लगाउनु, सबै विदेशको हावामा नहिँडौँ भन्ने मेरो अन्त्य अपेक्षा छ सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हामी यो सुन्तला खेतीको बारेमा यहाँलाई विशेष रूपमा प्रस्तुत गर्ने क्रममा हामी पर्वतको यो जलजला बजारमा एकमा रहेका छौँ र यहाँका कृषकका केही आवाजहरू हामी प्रस्तुत गर्ने प्रयासमा चाहिँ एकजना कृषक सँगसँगै उहाँले नै लगाएर उहाँ स्वयंले सप्लाई गर्दै बजारीकरण गर्दै आउनुभएको एकजना कृषक हामीले यहाँ देखेका छौँ र उहाँसँग थोरै कुराकानी जोड्छु। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
जीवन नेउपाने।
जीवन नेउपाने। सुन्तला टिप्दै हुनुहुन्थ्यो, हामीले डिस्टर्ब गर्यो तपाईँलाई।
सरी, होइन, केही मुस्किल छैन।
मुस्किल छैन।
हजुर।
के छ, कति जति तपाईँहरूले फलाउँदै आइरहनु भएको छ अहिलेसम्मको सुन्तला, अनि बजारीकरण गर्नका लागि चाहिँ नि कस्तो चाहिँ खालको चाहिँ नि सहजता असहजता के छ?
हामीले सुन्तला यहाँका कृषकले एकदमै उल्लेखनीय रूपमा उत्पादन गरिरहेका छौँ, तर यहाँ बजारको व्यवस्था पनि ठिक राम्रै छ, तर यहाँ सडकको एकदम अस्तव्यस्त सडक छ, कच्ची सडक छ। कोही हाम्रा प्रतिनिधिहरूको यहाँ आँखा पर्दैन खाइ यो कृषकको लागि। यो हामीहरूले यो सडकको लागि मेन गरेर हामीलाई सडक र सिँचाइ चाहिएको छ। यहाँ हामीले एकदम मेहनत गरेर उत्पादन गरिराखेका छौँ सुन्तलाहरू, अनि कृषकहरू सबै खुसी हुनुहुन्छ। उत्पादन गरिन्छ, सडकको अभावले गर्दाखेरि हामीलाई कति असहज हुन्छ। हामीले हिजै मात्र एक गाडी हामीले सुन्तला काठमाडौँ पठाइयो, बाटोमा गाडी फसेर हाम्रो अर्को गाडी लिएर तान्नु पर्यो उसलाई, त्यो गाडी त्यसरी फस्यो, तान्नु पर्यो, त्यसरी त्यो भएको हुनाले हामीलाई यहाँ सडकको एकदम असुविधा छ। हाम्रो सरकारले, हाम्रो प्रतिनिधिहरूले यसलाई एकदम निगरानी राखेर ध्यान दिएर हेर्नु पर्यो।
मेन कुरा यहाँ सडक र सिँचाइको लागि एकदम व्यवस्था गरिदिनु पर्यो। हाम्रो यही कृषकको यही अनुरोध छ यहाँका कृषकहरूको।
त्यो भयो भने अझै बजारीकरणका लागि सहज हुन्थ्यो भने।
सहज हुन्छ। त्यो भयो भने हामीलाई बजार गर्न सहज हुन्छ। हामी कृषकहरूले अझ बढी आम्दानी लिन सक्छौँ, बढी खुसी हुन सक्छौँ, हाम्रो परिवारहरू राम्रोसँग पाल्न सक्छौँ, बच्चाहरूलाई राम्रो राम्रो ठाउँमा लगाएर राम्रो राम्रो कुराहरू पढाउन सक्छौँ। हाम्रो कृषक म अहिले 20 वर्ष विदेशमा बसेर आएर मैले यही कृषकमै काम गरिरहेको छु। अहिले मैले एकदम राम्रो उत्पादन गरिरहेको छु।
कति उत्पादन गर्नुभएको छ तपाईँले वर्षमा चाहिँ? उत्पादन सँगसँगै कति आम्दानी गर्नुभएको छ?
हामीले सरदर अब एउटै वर्षमा अहिले साल पोहोर सालभन्दा केही कम भएको छ यहाँको उत्पादन सुन्तला। तर मैले 10 देखि 12 लाखसम्म मैले उत्पादन गर्छु। अनि यहाँ 30 आम्दानी 10-12 लाख गरिन्छ वार्षिक रूपमा।
आम्दानी चाहिँ वार्षिक रूपमा?
हजुर, यहाँ 30-35 लाख 40 लाखको रेसियोमा जान्छ यहाँ अब आम्दानी। तर के गर्नु, अब कहिले भाउ पाइँदैन। अहिले कोही कहिले बाटोको अवस्था असुविधाले गर्दा हामीहरूले यो के अरे बाटो असुविधा हुन कारणले केही गाडीका भाडाहरू महँगा छन्। एक ट्रिप सुन्तला काठमाडौँ पुरा बापत हामीले 25,000सम्म भाडा तिर्नु परेछ। बाटो पिच हुन्थ्यो भने हामीलाई त्यही भाडाहरूको सहुलियत मिल्थ्यो, कमले हुन्थ्यो।
मैले फेरि कुरा सोधेँ तपाईँलाई, जस्तो तपाईँले काठमाडौँ भन्नुभयो, कहाँ कहाँ यहाँका सुन्तला उत्पादन भएका सुन्तलाहरू कहाँ कहाँ पुग्छन् बजारका निम्ति?
हाम्रो काठमाडौँ, पोखरा, नारायणघाट, बुटोबलसम्म पुगेको छ।
त्यहाँसम्म पुगेको छ।
हजुर,
भाउको हिसाबले, दरको हिसाबले चाहिँ कसरी प्रदान गर्नुहुन्छ? जुन सप्लायर्स हुनुहुन्छ नि बिचमा, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
उहाँहरूसँग त प्रतिक्रिया राम्रै पाइन्छ।
तपाईँ डाइरेक्ट मार्केटिङ गर्नुहुन्छ कि कुनै सप्लायर कुनै
हामी सप्लाई डाइरेक्ट पनि गरिन्छ, कोही कोही सप्लाई मार्फत पनि गरिन्छ, त्यो समय हेरेर हुन्छ।
सप्लाई मार्फत? अहिलेको भाउ कस्तो छ
अहिलेको भाउ कृषकलाई यहाँ एकदमै राम्रो आइरहेको छ। अहिलेको भाउ राम्रो छ।
प्रति केजी?
प्रति केजी अहिले सरदर अहिले 140 समथिङ परेछ। आजको डेटमा यहाँ दैनिक रेट बढ्दै जान्छ। आजको डेटमा दैनिक सरदर 140मा हामीहरू चलिरहेका छौँ।
बढ्दै जानुको मुख्य कारण चाहिँ के?
बढ्दै जानुको कारण अन्य ठाउँका सुन्तलाहरू एकदम कम भएर आउँछ। यो ठाउँको केही लामो समय रहन्छ। हामीसँग कोल्ड स्टोरको व्यवस्था छैन, स्टोर गर्ने व्यवस्था छैन, र पनि हाम्रो यो प्रकृतिले दिएको भएर यहाँको समय केही समय रुखमा बोटमै हामीले स्टोरिङको व्यवस्था त्यस्तो छैन।
स्टोरिङ
बोटमै हाम्रो सुन्तला यो फागुनको 25-28सम्म हामीले बोटमै राखिन्छ। अनि त्यो भएर हामीले केही राम्रो भाउहरू लिन सफल।
खास के छ त्यस्तो बोटमै राख्दाखेरि पनि त्यसको चाहिँ होइन एउटा प्राकृतिक हिसाबले रहिरहने नबिग्रने के भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ यहाँको मुख्य चाहिँ विशेषता रह्यो यहाँको सुन्तलाको?
यो हाम्रो तापक्रमको हिसाबमा हेर्दा केही ओसेप भन्छौँ हामीहरू, त्यो तापक्रम एकदम कम्ती भएको, चिसो भएको ठाउँ, चिसो भएको हुनाले हाम्रो समयसम्म सुन्तला एकदम अब चिसो समय ठाउँमा एकदम लामो समय रहँदो रहेछ। अनि प्राकृतिकले दिएको यसलाई त हाम्रो अब भगवान्को then भन्छौँ। सुन्तला हर ठाउँमा छन्, नेपालभरि छन्, तर हाम्रो गाउँको सुन्तला लामो समयसम्म रहनुको कारण हामीले यही एउटा हाम्रो यहाँ देख्दाखेरि चारैतिरबाट हिमालले चिसो तापक्रम दिइरहेको हुन्छ, त्यो हिसाबले पनि हाम्रो सुन्तला केही लामो समय टिक्न सफल हुन्छ।
त्यो हिसाबले पनि
तर हाम्रो सुन्तला यस्तो छ कि अन्तको सुन्तला तापक्रम बढ्यो अनि गर्मी भयो भने ऊ झरेर जान्छ। तर हाम्रो सुन्तला हामीले के गर्छौँ भने हामीले केही बोटहरू राखिन्छ, चैतसम्म पनि राखिन्छ, तर हाम्रो बोटहरू झरेर जाँदैन।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
Thank you, thank you.
विभिन्न कृषकहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। जलजला बजारमा यो बासाखरका एकमा आएर चाहिँ हामीले यहाँका कृषकहरू धेरै उत्साहित पनि छन्। यहाँ सुन्तलाको विशेषता भएको हिसाबले पनि हामी काठमाडौँदेखि पोखरा हुँदै यहाँ पर्वतमा आएर यो रिपोर्टिङ गरिराखेका छौँ र केही कृषकहरूसँग यहाँको विशेषताको बारेमा कुराकानी गर्ने क्रममा एकजना दिजु हुनुहुन्छ, उहाँसँग चाहिँ थोरै कुराकानी जोड्छु। नमस्कार, यहाँको नाम चाहिँ भनिदिनु त।
नमस्कार, मेरो मिना खत्री।
मिना खत्री। तपाईँ नि सुन्तला फलाउनुहुन्छ?
फलाइन्छ अलिअलि।
कति छ तपाईँको जमिन यहाँ चाहिँ?
जमिन हाम्रो कति रोपनीमा छ भने होइन बढी छ, 7-8 रुपियाँ
2-4 रोपनी, 4 रोपनी, 7 रोपनी, 10-15 रोपनी छ।
छ।
कति फलाउनु भएको छ अहिले सुन्तला यो साल?
अहिलेलाई ठिकै छ बाबु, ठिकै छ।
ठिकै छ।
अहिले धेरै भएन, पोहोरको लेखी अहिले थोरै भयो। पोहोर चाहिँ धेरै फलेको थियो।
किन धेरै थोर किन भयो पोहोर र अहिलेमा?
खै असिनो नि परेको बाबु, त्यही असिनाले गर्दाखेरि हो कि केले हो, अहिले त कम भयो पोहोरभन्दा।
यहाँको चाहिँ विशेष गरी चाहिँ सुन्तला नै रहेछ नि त नगदे बालीको रूपमा चाहिँ खेती, किन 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 के कारणले गर्दाखेरि यो मुख्य पेसा यो रह्यो?
यही खेती नै यही हो। अब यत्रो भनौँ, यत्रो पाटामा भनौँ एक दुई पाथी कोदो आउला, यहाँ त एउटा बुटा भयो भने त 10-12 हजार पर्छ त।
पर्छ हो,
त्यही भनेर नि हो, त्यही भनेर नि हो।
के छ यहाँको सुन्तलामा खास विशेष चाहिँ के छ? स्वाद फरक हो कि यहाँको चाहिँ स्वाद फरक छ?
स्वाद पनि फरक हो, स्वाद पनि फरक छ।
फरक छ।
हाम्रो त अब यस्तो देउरे फर्केको छ नि त यहाँ, त्यो हुनाले हाम्रो चिसो भइरहेको छ, त्यो रहन्छ। तर अहिले अलि झर्न लागेको छ है, झर्न लाग्छ। यसको चाहिँ उपाय के हुन्छ, झर्नलाई झर्न लागेको छ।
यो उपायका निम्ति चाहिँ स्थानीय सरकार, वडा कार्यालय होइन, गाउँपालिका पनि छ, स्थानीय सरकारहरू पनि रहेका छन्। तपाईँले कुनै प्रशिक्षण, कुनै तालिम लिनु भएको छैन र?
त्यति तालिम लिएको छैन मैले त। अब कोही अब अलिअलि अरू यसो गाउँमा जान त गइराखेका छन्, भए पनि त्यति रोकथाम पोहोरभन्दा त अहिले कम फलेर हो के हो, झर्न अलिक कम झऱ्यो, भए पनि अहिले यति बेला झर्दैन, अघि नै झर्छ क्या।
हजुर।
यति मङ्सिरतिर झऱ्यो, कार्तिकतिर मङ्सिरतिर, कार्तिक मङ्सिरमा झऱ्यो,
जस्तो जस्तो कि कार्तिक मङ्सिरमा झऱ्यो, कति झऱ्यो?
झऱ्यो होला नि। अब यति झऱ्यो भन्ने त छैन, अब टिपेर राख्दा, टिपेर सँगाल्दाखेरि अब 3-4 बोरा टिपेर फालिदियो ठुलै बोराको।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यो जुन जलजलाको जुन रहेको यो बजार मारे जुन एकमा रहेका छौँ, यो गाउँपालिका पर्वत जिल्लामा हामी आएका छौँ र यहाँका कृषकहरू विशेष गरी सुन्तला खेती उत्पादनमा चाहिँ जोड दिएको हामीले पायौँ र उत्कृष्ट रूपमा चाहिँ हामीले सुन्तला खेती र उत्पादन भएको पाउँदाखेरिको अवस्थामा यहाँनिर केही होमस्टेका पनि कुरा रहेका छन्। समय पाउँदैका कारणले गर्दाखेरि हामी जान त सकेनौँ, तर पनि त्यस होमस्टेका सञ्चालक यहाँ हामीसँग हुनुहुन्छ, जसले गर्दाखेरि होमस्टेलाई पनि यो सुन्तला उत्पादनले गर्दाखेरि, सुन्तला जोनले गर्दाखेरि पनि सहयोग भएको भन्ने कुरा हामीले चाहिँ थाहा पाएका छौँ। उहाँसँग थोरै कुराकानी जोड्छौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम तेजन सिंह प्रसाद गर्पुजा।
हजुर। कहाँनिर तपाईँको होमस्टे चाहिँ?
हाम्रो यो होमस्टे चाहिँ माथि उपल्लो गाउँमा छ है।
हजुर। कति भयो सञ्चालन गर्नुभयो?
सञ्चालनमा आएको चाहिँ अब कम्युनिटी डाइनिङ हल चाहिँ 10 वर्ष भयो, 10-12 वर्ष जस्तो भएको छ।
कति भयो? हजुर, 10 वर्ष। हजुर।
हाम्रो घरमा चाहिँ कम्युनिटी डाइनिङ हल भन्नाले सुत्नको लागि बनाएको चाहिँ 8 वर्ष भएको छ।
कम्युनिटी 8 वर्ष भयो। यहीँ बसेर सञ्चालन गरिरहनु भएको छ?
यहीँ बसेर सञ्चालन गर्दैछु र पछि अलिकति राम्ररी गरौँ भन्ने चाहिँ सोचमा छु।
हजुर। सोचमा हुनुहुन्छ। जस्तै सुन्तला जोनले हामी यहाँ आइरहँदाको अवस्थामा चाहिँ होइन, देख्नु भने यहीँ मेरो पृष्ठभूमिमा यस्तै सुन्तला छन् होइन, तपाईँको गाउँ पनि यहीँ हो होइन, तपाईँको होमस्टेलाई सुन्तला जोनले यो चाहिँ खेतीयोग्य जमिनले चाहिँ कति साह्रो सहयोग गरेको छ?
सुन्तलाले त अब एकदमै, अब सुन्तला आफैमा पनि अब सुन्तलाले अब गाउँलाई एकदमै सुन्दर बनाएको छ है।
पक्कै पनि
अब सुन्तलाको कारणले गर्दा पनि अब मान्छेहरू बाहिरबाट चाहिँ होइन बास्करगाउँमा सुन्तला कस्तो हुँदो रहेछ भनेर अब उहाँहरूलाई पनि एउटा जिज्ञासा हुनसक्छ, उहाँहरू आउनुहुन्छ र अब बस्नको लागि खानको लागि बास्करगाउँ कम्युनिटी डाइनिङ हल उपल्लाङमा चाहिँ जस सुन्तलाले गर्दा धेरै आकर्षण जस बढिरहेको छ।
आकर्षण बढिरहेको छ।
हजुर
त्यहाँ रहने चाहिँ आउने पाहुनालाई चाहिँ यहीँको सुन्तला खुवाउनुहुन्छ तपाईँले?
एकदम सर, यहीँको हुन्छ।
एकदम
बाहिरबाट किनेर लिएर खुवाउने कुरा भएन होइन।
भएन।
अब आफ्नो गाउँमा आएको अब पाहुनाहरूलाई चाहिँ अब आफ्नै गाउँको सुन्तला अब धेर थोर होइन त्यसरी दिइराखेको छ।
पाहुनाहरू गरिरहनु भएको। पाहुनाहरू ग्राहकहरू कतिको आउने क्रममा हुनुहुन्छ मासिक रूपमा चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ होमस्टेलाई चाहिँ सुन्तलाको प्रवर्धन सँगसँगै पाहुनाहरूलाई पनि तपाईँले चाहिँ सेवा दिँदै आउनु भएको छ?
यस्तो छ, अब गाउँमा अब आफ्नै गाउँमा अब रमाउनको लागि अब बाहिरदेखि आउनुभएकोहरूलाई अलिकति सक्दो अलि महँगो नहोस् होइन, अलिकति भरपर्दो पनि हुनु पर्यो जस अब बस्नको लागि अब त्यही अनुसारले गरिरहेको छ।
भरपर्दो पनि गरिरहनु भएको छ।
हजुर,
हस्, के भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रो बास्करगाउँमा चाहिँ होइन सुन्तला योग्य खेती छ होइन। हाम्रो गाउँमा घुम्नको लागि आउनुहोला। बास्करगाउँमा आउँदाखेरि चाहिँ बास्कर कम्युनिटी डाइनिङ हलमा बसिदिनु होला, आउनु होला, सम्झिनु होला, यति नै भन्न चाहन्छु।
त्यही भन्नु। हस्, धन्यवाद। हामीले रिपोर्टिङ गर्दै जाँदाखेरिको अवस्थामा यो पर्वत जिल्लामा आउँदाखेरि सुन्तला उत्पादन, सुन्तला खेतीका लागि कृषकहरू र किसानहरू उत्साहित ढङ्गले लागिपरेको अवस्थामा यहाँनिर दुईवटा केही समस्याहरू, एउटा बाटोको त भइ नै हाल्यो पूर्वाधारको हिसाबले, अर्को चाहिँ सङ्कलन र चिसान केन्द्रको कुरा पनि रहिरह्यो र महत्त्वपूर्ण फलफुल खेतीमा चाहिँ महत्त्वपूर्ण विषय पनि हो चिसान केन्द्र र सङ्कलन केन्द्र। यसै हिसाबमा पनि हामीले कुराकानी गर्दैछौँ र यहाँ यो सहकारीबाट स्थापना र सञ्चालन भइरहेको यो सुन्तला खेतीको क्रममा चाहिँ म केही कुराकानी गर्ने क्रममा एकजना सर हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम नरबहादुर खत्री।
तपाईँ यो सहकारी के सहकारी भन्नुभयो?
यो बजारमारी सुन्तला सहकारीको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ।
हजुर, अहिले म उपाध्यक्ष।
के छ यहाँ चाहिँ अब यो उपाध्यक्ष भइरहेको अवस्थामा चाहिँ सहकारीको माध्यमबाट होइन सङ्कलन केन्द्र चिसान केन्द्रको चाहिँ पनि समस्याहरू देखेको हुन् कि भन्ने कुरा हामीलाई लाग्यो, कतिसम्म सत्य हो यो, के छ?
हजुर हो, अब समस्या त सबै कुरो एकैचोटि हल हुन त गाह्रै हो र राज्यबाट पनि यो कृषि ज्ञान केन्द्र पर्वतले यहाँ विगत 3-4 वर्षदेखि यता राम्रै चाहिँ उसको रेखदेख उसको केही बजेटहरू पनि यहाँ परेको छ र त्यो बजेटको साथसाथै हामी सुन्तला सहकारीका मेम्बरहरू जस्तो सेयर सदस्यहरूबाट प्रति लगभग 17 लाख रुपियाँ हाम्रो र 15 लाख रुपियाँ कृषि ज्ञान केन्द्र पर्वतको आयोजनामा 2077 सालमा यो चिसान केन्द्र अथवा हामीले कोल्ड रुम भनिन्छ के अरे चिसान केन्द्रको स्थापना भएको हो।
गाह्रो। चिसान केन्द्र कोल्ड रुम
र यसमा हामीले यो चाहिँ 15 टन हो कि के भन्नु, 15 टनको चाहिँ क्षमता भएको यो कोल्ड रुम बनेको हो।
क्षमता भएको
र यो चाहिँ इन्डियाको दिल्लीबाट नै यो इन्जिनियरहरू अनि यो मेकानिक इन्जिनियरहरू आएर यो निर्माण गरेका हुन् र सामान पनि सबै त्यहीँबाट आएको हो।
आयो
र यसलाई गराउँदाखेरि अनि यो जेनेरेटर पनि यो गाउँपालिकाको र हाम्रो चाहिँ 50-50 कार्यक्रम अन्तर्गत यो जेनेरेटर पनि आएको हो। र यसरी हामीले त्यहाँ यहाँ सुन्तला राखियो पहिलो साल। र कस्तो भइदियो भन्दा हामीले पुसको चाहिँ के अरे मङ्सिर पुसमै चाहिँ सुन्तला कटिङ गरेर राखियो क्रेटमा। अनि त्यसपछि हजुरको यो सुन्तला यहाँ फाउनसम्म भन्ने रुखमा रह्यो। रहेपछि के भइदियो भन्दा रुखको कलरको क्वालिटी राम्रो छ, जस्ताको जस्तै छ।
जस्ताको तस्तै भयो।
अब त्यो चाहिँ अलि नपाकेको अवस्थामा राखियो, पछाडि झिकेर चाहिँ एकै ठाउँमा हाल्दाखेरि के अरे दाँत्दाखेरि डिस्कलर जस्तो देखियो। त्यसले गर्दाखेरि हजुर हजुर कोल्ड रुममा राखेको अलिक डिस्कलर जस्तो देखियो।
यो जुन कोल्ड रुममा राखेको सुन्तला
अब टप त्यही अब त्यही रुखमै भएको छ। त्यसपछि अनि फेरि अलिअलि चाहिँ यो ड्यामेज पनि भयो। अब त्यो त कुनै प्रविधि कारणले केही कारणले ड्यामेज भयो होला, त्यति धेरै त होइन। जस्तो 12 क्रेट राखेको भने 2 क्रेट ड्यामेज थियो भने 10 क्रेट ठिकै थियो।
ठिकै
त्यसरी चाहिँ निकालियो। निकालेपछि त्यसको खासै मूल्य हामीले पाउन सकिएन।
पाउन सकिएन,
जबकि रुखकै चाहिँ सुन्तला अब त्यो एकदम अब स्वादिष्ट ताजा सुन्तला भएको हुनाले त्यसको मूल्य अलिक बढी पर्यो।
बढी पर्यो।
अनि हाम्रो यो ठाउँ फेरि कस्तो भन्नुहुन्छ भने बिहान 10 बजे 11 बजीतिर घाम पर्ने ठाउँ, त्यसले गर्दा अनि गरे यो हिमालको चाहिँ ठ्याक्क चाहिँ उत्तरी मोड फर्किएको ठाउँ, अनि यो धौलागिरी निलगिरी अब माछापुच्छ्रे के अरे नै माछापुच्छ्रे सरी अन्नपूर्ण, यसको चाहिँ ठ्याक्क अगाडि हाम्रो गाउँ उत्तरी मोड फर्किएको र यसमा बढी चिस्यान भइरहेको हुँदाखेरि हाम्रो चाहिँ सुन्तला नै लगभग फाउनको 15-20 सम्म ठहर्ने भएको हुनाले हामीलाई यो कोल्ड रुमको जति हामीले इच्छा र अपेक्षा गरियो त्यति हजुर प्रयोगमा अलिक कम आयो।
फर्केको गरियो, त्यसको थोरै आवश्यकता नरहेको र प्रयोगमा कम आयो।
हुन त अत्यन्तै चाहिँ अब अलि के अरे तापक्रम चाहिँ के अरे तापक्रम बढी भएको अथवा हाइट कम भएको ठाउँहरूमा यस्तो कोल्ड रुम रहने हो भने त्यो ठाउँमा चाहिँ बढी चाहिँ यसले टेवा लिन सक्थ्यो होला। तर हाम्रो चाहिँ के भइदियो भन्दा हाइट पनि अलि माथि अनि चिस्यान बढी, त्यसो हुनाले अनि हामीलाई रुखबाटै टिपेरै हामीले यसरी बेच्ने गरियो।
माथि बढी
तर सबभन्दा हजुरको यो कोल्ड रुम यसरी भयो। त्यसपछि हाम्रो अलिकति बेनीबाट हाम्रो यो जलजला गाविस पर्वत जिल्ला वार्ड नम्बर 1 हो यो हाम्रो ठाउँ। यो भनेको पुरै सुन्तलै हो, प्रत्येक यहाँको चाहिँ खेती नै सुन्तला हो। यो वार्ड पुरै सुन्तलाले भरिएको छ। र यहाँको कृषकको अपेक्षा भनेको एउटा वार्ड एउटै लक्ष्य सुन्तलै भयो। र यसरी हामीले भरिँदै गएका छौँ, भर्दैछौँ। र फेरि अर्को कुरो हामीलाई विशेष गरी म्याग्दीको बेनी बजारबाट हाम्रो यो ठाउँसम्म आउनलाई मात्र 5-6 किलोमिटर यो र माथि वार्ड भवनसम्म 7 किलोमिटर हो। यति 7 किलोमिटर चाहिँ सडक पहिल्यै चाहिँ हाम्रो चाहिँ यो कच्ची सडक त बनेको हो, त्यो सधैँ धुलम्मे त्यसको बाटोको उन्नति स्तर भएको छैन।
सडक राम्रो भइदियो भने
त्यति चाहिँ बजेट परार परार पर्यो, त्यो कहाँ गयो, अब त्यति अलिअलि कता कति कोतारेको देखियो। तर खास गरी यसलाई ढलान गरेर अथवा पिच गरेर यति बाटो यहाँ ल्याइदिने हो भने यहाँको चाहिँ सुन्तला र यहाँको चाहिँ मुख्य हजुर यो सुन्तलाले बजार त हो, अहिले दुःख सुख काठमाडौँ कालीमाटी गइराखेको छ, पोखरा गइराखेको छ।
राम्रो हुन्थ्यो, बजार पाउँथ्यो भने पनि तपाईँको
अब यहाँको सुन्तला फेमस छ, गएको छ, तर पनि हाम्रो बाटो एकदम दूरी छोटो भइकन बाटोबाट हामीलाई चाहिँ एकदम गाह्रो छ। किन कता चाहिँ अब त्यो गाडीहरू एक्सिडेन्ट हुने हो कि भन्ने यस्तो डर अलिक खतरनाक छ।
भन्ने डर छ।
यसमा राज्यको पहुँच पुग्न पर्ने देखिन्छ।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्, नमस्ते।
हामी सुन्तला खेती को यो रिपोर्टिङ गर्दै आउने क्रममा धेरै कृषकहरू चाहिँ लागि परेको हामीले देख्यौँ। यसै क्रममा फेरि कहीँ कतै सुन्तला र होमस्टेको कुरा र कहीँ कतै मौरी र सुन्तला खेतीका यो समन्वयकारी भूमिका पनि भएको हामीले पायौँ। साँच्चै नै भने नि यो जिल्ला, यो ठाउँ भनेको धेरै कुराले सम्भाव्यता बोकेको ठाउँ रह्यो। एउटै मात्र समस्याको कुरा पूर्वाधारको क्रममा बाटोको कुरा रह्यो। त्यसै गरी एकजना कृषक हुनुहुन्छ, म उहाँसँग कुराकानी जोड्दैछु। नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार सर, मेरो नाम चकबहादुर गर्बुजा।
चकबहादुर गर्दबोजा।
हजुर हजुर
जस्तै सुन्तला तपाईँ पनि खेती गरिरहनु भएको छ, कति छ तपाईँको यहाँ सुन्तला क्षेत्रफल, कति चाहिँ मा रोप्नु भएको छ खेती?
हजुर हजुर। 9 रोपनीमा छ।
9 रोपनीमा।
हजुर हजुर
अनि यहाँ तपाईँले मौरी पनि पाल्नु भएको रहेछ। मौरी र सुन्तलाको यसमा चाहिँ रिलेसन भन्छ नि, सम्बन्धता के? मौरी पाल्दा सुन्तलालाई के फाइदा, सुन्तला खेतीमा चाहिँ मौरी पाल्दा के फाइदा?
हजुर। यो मौरी र यो सुन्तला खेतीमा चाहिँ एकदमै नजिकको सम्बन्ध छ। हजुर हजुर। अब जब सुन्तलाहरू फुल्दछ, सुन्तलामा चाहिँ यसको परागसेचनको लागि एकदमै खाँचो पर्दछ मौरीको। अनि त्यसमा फेरि मौरीहरू जति सुन्तलामा गयो अनि सबैमा अब ऊ रसको खोजीमा जाँदाखेरि पोथी फुलहरूमा भाले फुलहरू पनि पर्दछ अनि त्यो धेरै फलहरू लाग्दछ।
त्यो भएको हिसाबले पनि यसको दुईटा चाहिँ मुख्य भूमिका रहेको छ, होइन त?
हजुर हजुर। एउटा धेरै फल लाग्ने भयो सुन्तलामा, अर्को रस मौरीले रस पनि धेरै सङ्कलन गर्ने भयो।
दिने भयो। तपाईँले कति सुन्तला पहिला चाहिँ खेती गर्न थाल्नु भएको कि मौरी चाहिँ पालन सुरु गर्नुभएको कि अथवा एकैचोटि हो?
हजुर हजुर। मेरो पहिला मैले चाहिँ नोकरी गरेँ पुलिसमा, मैले 17 वर्ष नोकरी गरेँ। आएर मैले सुन्तला खेती गर्न लागेँ। त्यसपछि लगत्तै कृषि विकास कार्यालयबाट मलाई यो मौरीको र च्याउको तालिमको एउटा अवसर मिल्यो। अनि त्यसपछि मैले मौरी तालिम र च्याउ तालिम गरेर आएपछि मैले 68 सालबाट निरन्तरता उहाँहरूले दिएको तालिमको कदर गर्दै आइरहेको छु र गर्दै रहेको छु।
यहाँको प्रमुख चाहिँ भनौँ आम्दानीको स्रोत चाहिँ यही नै हो।
हजुर हजुर। यहाँको स्रोत मुख्य सुन्तला नै हो, तर मेरो चाहिँ यो एउटा लघु उद्यम बनाउने, एउटा उद्यमशील हुने एउटा तालिम उहाँहरूले दिनुभयो र म चाहिँ मेरो एक्स्ट्रा यो मौरी भनेको र च्याउ चाहिँ। तर यो बाँसखर्क गाविसको जुन बाँसखर्क वडाको भनौँ न, पहिला गाविस थियो, अहिले वडा नम्बर 1 भएछ गाउँपालिका, जलजल गाउँपालिकाको होइन। र यो गाउँको चाहिँ मेन मुख्य पेसा भनेको चाहिँ आयस्रोत भनेको सुन्तला नै हो। हजुर हजुर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीले रिपोर्टिङ गर्दैखेरि आउने क्रममा हामीले कृषि निर्देशालय गण्डकी प्रदेश पोखराका विभिन्न व्यक्तित्वहरू, त्यसै गरी कृषिसँग सम्बन्धित निकायका व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्ने क्रममा एकजना सर हुनुहुन्छ, म उहाँसँग परिचय सँगसँगै यो बारेमा चाहिँ जानकारी लिन्छु। यहाँको परिचय दिनु पूर्ण रूपमा।
मेरो प्रेम आचार्य, कृषि ज्ञान केन्द्र पर्वतमा कृषि प्रसार अधिकृत स्तर छैटौँ भन्ने पदमा कार्यरत छु।
कृषि ज्ञान केन्द्रले यहाँ रहेका जति पनि हामीले बाँसखर्कमा देख्यौँ होइन, सुन्तला खेतीको चाहिँ मनज्ञ रूपमा चाहिँ आम्दानी गर्दै उहाँले चाहिँ अगाडि बढिरहनु भएको रहेछ। यहाँ तपाईँले चाहिँ के के योगदान दिँदै आइरहनु भएको छ, उहाँलाई चाहिँ प्राविधिक पक्षका कुरादेखि लिएर तालिम र प्रशिक्षणको कुराहरू कसरी चाहिँ समन्वय गर्नुभएको छ?
हामीले अब हरेक वर्ष यस के अरे यो जलजला गाउँपालिकाको बाँसखर्क 1 र 2 नम्बर वडाका किसानहरूलाई अब उनीहरूको सिजन अनुसारको विभिन्न किसिमका यो फलफुल सम्बन्धी जस्तै औँसा किरा सम्बन्धी तालिमहरू दिँदै आएका छौँ र किसानको मागमा आधारित जस्तो विभिन्न किसिमका तालिमहरूको लागि हामीले अब पोखरा पनि पठाउने गरेका छौँ र जिल्ला स्तरीय 3 दिने तालिममा पनि हामीले सहभागी गराएका छौँ र हरेक वर्ष हाम्रो साउनको अन्तिममा विभिन्न कार्यक्रमको कार्यक्रम खुल्छ र त्यो अनुसार यहाँका किसानहरूले फर्म समूह सहकारी माध्यमबाट आवेदनहरू दिनुभएको छ र हाम्रो गण्डकी प्रदेशको नर्म्सको आधारमा किसानहरूले के कति अनुदान पाउनुहुन्छ त्यो पाइराख्नु भएको पनि छ र पाउने क्रम जारी नै छ।
यहाँको चाहिँ कृषि चाहिँ को कुराकानी गर्नुपर्दा नगदे बालीको रूपमा चाहिँ खेती रह्यो सुन्तला होइन, एकदमै उत्कृष्ट रह्यो।
यहाँको प्रवर्धन अलिकति भएको छैन, बाटोघाटोले गर्दाखेरि एकदम गाह्रो छ भन्ने कुरो भएको छैन। बजारीकरण गर्नका लागि यहाँले कस्तो खालको चाहिँ सहयोग र साथ दिनुभएको छ?
मैले सबभन्दा पहिला यहाँ बाँसखर्कमा म पर्वत जिल्लामा आएको विगत 2 वर्ष भयो र दक्षिणतिरको बेलमा बाटो अति सुगम छ र यहाँ बाँसखर्कमा जलजला 1 र 2 मा आउन अलि अप्ठ्यारो भएको छ र बाटो एकदम सहज भइदियो भने किसानले अझ मनज्ञ आम्दानी गर्न सक्थे भन्ने मैले महसुस गरेको छु।
जस्तै यहाँहरू चाहिँ कृषि निर्देशनालय गण्डकी प्रदेश अन्तर्गतको चाहिँ कृषि ज्ञान केन्द्रमा रहिरहँदाको अवस्थामा यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्ने भूमिकाहरू तपाईँहरूको रहन्छ कि रहँदैन?
बाटाघाटोको लागि त हाम्रो भन्दा पनि हामीले अब किसानहरूलाई अब उत्पादनमा आधारित कार्यक्रमहरू दिन्छौँ र बाटाघाटोको लागि त पालिका वडाहरूले नै गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
अब अन्तिम चरणमा यस्ता कृषकहरूलाई, यस्ता कृषियोग्य जमिनहरूलाई चाहिँ कसरी प्रबन्धन गर्दामा ठिक होला?
अब मैले के भन्छु भन्दाखेरि हाम्रो विगत वर्षसम्म यो बाँझो खेत विगतका 5-7 वर्षदेखि बाँझो रहेका जग्गालाई बाँझो जग्गामा पनि खेती गरे बाबत प्रोत्साहनको कार्यक्रम थियो र अहिले त्यो कार्यक्रम काटेर आएको छ र अब आगामी वर्षमा त्यस्ता कार्यक्रम आए अझ किसानलाई एकदम हौसला गरेर उत्पादन बढाउन सक्ने थिए भन्ने मैले महसुस गरेको छु।
हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आदरणीय हाम्रा शुभचिन्तकहरू, नेपाल एक कृषि प्रधान देश हो। कृषिमा निर्भर रहने 83% जनता छन् भन्ने चाहिँ एउटा तथ्याङ्क र एउटा तथ्याङ्कमा मात्रै सीमित रह्यो। अहिले आएर 83% होइन कि घट्दो क्रममा रहिरहेको छ। तर कतिपय कृषकहरू भने कृषि पेसा गरेर नै मनग्गे आम्दानी गरेर घर खर्च चलाउन सकिन्छ भन्ने चाहिँ त्यो हेतुका साथ हामीले पर्वत जिल्लाको जलजले जुन एकमा रहेको बजार मारे यो क्षेत्रमा आएर सुन्तला खेती उत्पादन गरिएका विभिन्न कृषकहरूसँग चाहिँ हामीले एउटा सम्भावनाको पाटोलाई कोट्यायौँ। यहाँले देख्नुभयो परिदृश्य, पृष्ठभूमिमा पनि देखिरहनु भएको छ। अझै पनि यहाँ सुन्तला खेती नै गरेर, कृषि नै गरेर पूर्ण रूपमा चाहिँ कृषि पेसामा नै आधारित रहेर कृषकहरू उत्साहित ढङ्गले यहाँ उत्पादन गरिएका जुन सुन्तलाहरू रहेका छन्, काठमाडौँ, भैरवा, पोखरा, चितवन हुँदै विभिन्न स्थान र विभिन्न जिल्लामा चाहिँ यसले एउटा बजार पाएको छ। एउटै मात्र गुनासो हामीले के पायौँ भन्दाखेरि हामी आउँदै गर्दाखेरिको अवस्थामा पनि सडकको निकै नै जोखिम र सडकको निकै नै एक खाले चाहिँ मर्मत गर्नुपर्ने अवस्था र स्थिति हामीले पनि देख्यौँ त्यो परिदृश्य, र हामी पनि जोखिम बोल्दै यो स्थानसम्म आयौँ र कृषकहरूको पनि एउटा माग यही नै छ। स्थानीय, सङ्घीय र प्रदेश सरकारले पनि राम्रो ढङ्गले पूर्वाधारको हिसाबले सडकलाई नै मर्मत र सम्भार गरिदिएर सहज बनाइदिएको खण्डमा अझै पनि हामी दोब्बर रूपमा सुन्तला उत्पादन गरेर नेपालको कृषि पेसालाई अगाडि बढाउँछौँ भन्ने त्यो कटिबद्धता र प्रतिबद्धता व्यक्त गरेको हामीले पायौँ। हामी पनि उहाँहरूप्रति यो कुरालाई लिएर तपाईँ समक्ष रिपोर्टिङ प्रस्तुत गऱ्यौँ। आशा र विश्वास छ यो कुरालाई कृषकका ती मागहरूलाई, ती कुराहरूलाई चाहिँ नेपाल सरकारले र गण्डकी प्रदेश सरकारले सम्बोधन गर्नेछ। हामी न्युज नेपाल टेलिभिजन निरन्तर उहाँहरूप्रति समर्पित रहँदै यो रिपोर्टिङको क्रममा आज प्रस्तुत भयो। हवस् त आजलाई यति नै। क्यामेरामा रहने अजयलाई धेरै धेरै धन्यवाद दिँदै म सुशील नेपाली पनि अर्को श्रृङ्खलामा फेरि अर्को कुनै ठाउँमा गएर कृषिमा आधारित विभिन्न कृषक किसानहरूका कुराहरू लिएर तपाईँ समक्ष प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि न्युज नेपाल टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।
कृषि कार्यक्रम।